टुँडिखेलको अगाडि रहेको महाकाल भैरव, जहाँ चाहिँ तपाईँको रक्सी चढाइन्छ, रक्सी खाने देउता भनी चिनिन्छ। यो चाहिँ वीर अस्पतालको नजिकै, ट्रमा सेन्टरको नजिकै र सैनिक कल्याणकारी कोषको नजिकै, न्युडी गेटको नजिकै पर्दछ। यो भित्रबाट खिच्न मिल्दैन, भिडियो भित्रबाट खिच्न नमिल्ने भएर मैले बाहिरबाट त खिचिरहेको छु। यो रक्सी खाने देउता, रक्सीलाई यो देउतालाई रक्सी चढाएपछि मात्र चाहिँ महाकाल भैरवले चाहिँ तपाईँको सम्पूर्ण इच्छाहरू पुरा गर्छ भन्ने मान्यता रहेको छ। Thank you, धन्यवाद।
दादा त कहाँ भन्छ?
कति?
त्यो 50 रुपियाँ, यो गरौँ लागि 300 रुपियाँ।
सपना नराम्रो
हजुर, यो राम्रो रक्सी, यो लगेर पूजा गर्नु दिने, यो खोलेर भगवान्को हातमा भाँडो हुन्छ, भाँडामा
भनेको सपना नराम्रो दिने
यो यहाँ भनेको यो सबै हातले राम्रो हुन्छ।
देउता रक्सी खानुहुन्छ होइन?
रक्सी नै रक्सी
यो 300 हो।
रक्सी होइन यो। रक्सी
भगवान्को हातमा भाँडो हुन्छ नि, भाँडामा खोलेर खुवाइदिने। यो 300 रुपियाँ,
यसको चाहिँ 150
यो 50 रुपियाँ मात्रै।
50 रुपियाँ। रक्सी चढाउनु
यो लगेर ढोकेर चढाइदिने। यहाँ चढ्ने भनेको भैरवलाई चढ्ने भनेको रक्सी हो,
यो रक्सी होला
तेल हो त्यो।
यो भैरव महाकाल होइन यो।
महाकाल भैरव
अर्को पापा छैन।
यो चाहिँ 300 नै पर्छ यो।
300 नै हो त त्यो।
देउताले रक्सी खान्छ अरे, रक्सी लगाइदिनु न अनि। रक्सी नै लानु क्या, यहाँ मन पराउने रक्सी हो यहाँको देउताले त अनि।
अहिले आउँदाखेरि जुन भयो।
भाँडा ल्याउनु पर्ला।
हजुर,